दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। अमेरिका पुग्नका लागि नेपालीले अवैध बाटो समेत प्रयोग गर्ने गरेका छन्। पछिल्लो समय मेक्सिको प्रहरीको हिरासतमा रहेका 11 नेपालीको घटनाले यसलाई थप ताजा बनाएको छ। ग्वाटेमाला मेक्सिको सीमा नजिकै भएको गोलीकाण्डमा 3 नेपाली घाइते भएको खुलेको छ। स्थानीय अस्पतालमा घाइते 3 नेपालीको उपचार भइरहेको अमेरिकाको वासिङटन डिसी स्थित नेपाली दूतावासले जानकारी गराएको छ। उनीहरू अवैध बाटो अमेरिका जाने क्रममा गोलीको निशानामा परेका हुन्। अमेरिका पुग्नका लागि यो गलत बाटो अपनाउँदा भोग्नु परेको पीडाका बीच अमेरिकाले पछिल्लो 10 महिनामा मात्रै 14,000 नेपाली विद्यार्थीहरूलाई अमेरिकाको भिजा दिएको छ। आज हामी अमेरिकाको समेत रोजाइमा पर्न सकेका नेपाली विद्यार्थीको यही खबर लिएर नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। अमेरिकाको भिजा पाउन निकै कठिन मानिन्छ। यस्ता धेरै नेपालीहरू छन् जसले सहजै अपेक्षा गरे अनुरूप अमेरिकाको भिजा पाउँदैनन्। तर यो मामिलामा नेपाली विद्यार्थीहरू भने अमेरिकाको रोजाइमा परेको देखिएको छ। अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सका अनुसार अगस्टमा मात्रै 1450 जना नेपालीहरूले अमेरिकाको विद्यार्थी भिजा पाएका छन्, जसमा 68 डिपेन्डेन्टहरूले पनि अमेरिकाको F2 श्रेणीको भिजा पाएका छन्। अमेरिकी दूतावास काठमाडौँले मात्र अगस्टमा 1226 जनालाई विद्यार्थी भिजा जारी गरेको थियो। नेपालीहरूले काठमाडौँ बाहेक अन्य स्थानमा रहेका अमेरिकी दूतावासबाट समेत विद्यार्थी भिजा लिएका थिए। जुलाईमा अमेरिकाको विद्यार्थी भिजा पाउने नेपालीको संख्यामा झनै उच्च वृद्धि भएको छ। जुलाईमा 1788 जना नेपालीहरूले अमेरिकाको विद्यार्थी भिजा पाएका थिए। उनीहरूका 63 जना डिपेन्डेन्टहरूले पनि F2 भिजा पाएका छन्, जबकि सेप्टेम्बरको अनुमानित संख्या जोड्दा यो वर्षमा अहिलेसम्म 14,000 भन्दा धेरै नेपालीले अमेरिकाको विद्यार्थी भिजा पाएका छन्। गत जुनमा पनि अमेरिकाको विद्यार्थी भिजा पाउने नेपालीहरूको संख्यामा नयाँ रेकर्ड कायम भएको थियो। जुनमा 1700 जना नेपाली विद्यार्थीहरू र 76 जना उनीहरूका डिपेन्डेन्टहरूले अमेरिकाको भिजा पाएका थिए। यो संख्या चालु आर्थिक वर्षको 9 महिनामा सबैभन्दा धेरै थियो। मे महिनामा सन् 2024 को जनवरी यताकै सबैभन्दा धेरै 1508 जना नेपालीहरूले अमेरिकाको विद्यार्थी भिजा पाएका थिए। उनीहरूका 60 जना डिपेन्डेन्टहरूले पनि F2 श्रेणीको भिजा पाए। यस्तै जनवरीमा 1101 जना, फेब्रुअरीमा 201 जना, मार्चमा 395 जना र अप्रिलमा 1379 जना नेपालीहरूले अमेरिकाको विद्यार्थी भिजा पाएका थिए। अमेरिकाको आर्थिक वर्ष 2024 को सुरुको 3 महिना अर्थात् सन् 2023 को अक्टोबर, नोभेम्बर र डिसेम्बरको अवधिमा 2896 जना नेपालीहरूले अमेरिकाको विद्यार्थी भिजा पाएका थिए। अक्टोबरमा 508, नोभेम्बरमा 784 र डिसेम्बरमा 1604 जना नेपालीहरूले अमेरिकाको विद्यार्थी भिजा पाएका थिए। त्यो बाहेक उनीहरूका 111 जना डिपेन्डेन्टहरूले पनि अमेरिकाको F2 श्रेणीको भिजा प्राप्त गरेको अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो आर्थिक वर्ष 2023मा 6203 जना नेपालीहरूले अमेरिकाको विद्यार्थी भिजा पाएको रेकर्ड अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सले जारी गरेको छ। उक्त संख्याको तुलनामा 2024मा जारी विद्यार्थी भिजा संख्या दोब्बर भन्दा पनि बढी हो। यद्यपि डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जारी गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2023मा 10,220 जना नेपाली विद्यार्थी र एक्सचेन्ज भिजिटरका रूपमा अमेरिका प्रवेश गरेका छन्।